कुराहरूका लागि सरकारको सेवा प्राप्त गर्न, तपाईहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र तपाईहरूलाई सरकारको तर्फबाट कुनै कार्यालयले पुर्याउनु पर्ने सेवा, त्यस सन्दर्भमा सरकारको तर्फबाट अत्यन्तै उत्सुकता र उत्साहका साथ सेवा पुर्याउने काम हुनेछ। हामीले सेवाको तरिकालाई अलिकति परिवर्तन गरेका छौँ कि यो पहिलेको तरिकाभन्दा फाइल रोकेर एक ठाउँमा बस्ने तरिका, यस्ता कुराहरू हुने छैन। फाइल फटाफट सर्छ। अहिले हामीले एउटा सिस्टम डेभलप गरेका छौँ कि एक ठाउँबाट सुरु भएको फाइल त्यो प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ कि कुन फाइल कहाँनिर पुगेको छ र कहाँ बसेको छ। त्यो हामीले tracking system, file tracking system develop गरेका छौँ। त्यस फाइल ट्र्याकिङ सिस्टमले त्यो साधारण हिसाबले हामीले क्युआर कोड राखिदिएका छौँ। त्यो क्युआर कोड चाहिँ ट्र्याकिङ प्रधानमन्त्री कार्यालयले गर्न सक्छ। कहाँनिर छ त्यो फाइल, त्यो क्युआर कोड भन्ने ट्र्याकिङ गर्छ र त्यहाँबाट किन त्यो फाइल त्यहाँ अल्झिएको छ, किन अल्मलियो, किन घर्रामा यति समय बस्यो भनेर भर्सक फाइलहरू टेबल माथिबाट घर्रा मुनि छिर्न नपाउन्, घर्रामा फाइलहरू बास नबस्नु, त्यस ढङ्गले हामीले काम गर्न खोजिरहेका छौँ र त्यस अनुसारको प्रबन्ध पनि सुरु गरेका छौँ। यसर्थ छिटो छरितो ढङ्गले तपाईँहरूले सरकारी सेवा पाउनुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। मैले नै पहिले डिजिटल नेपालको अवधारणा सुरु गरेर डिजिटल नेपालको फ्रेमवर्क बनाएका थियौँ र त्यो फ्रेमवर्कलाई अब हामी अझ त्यसलाई परिमार्जित गरेर परिमार्जित डिजिटल फ्रेमवर्क नेपाल, डिजिटल नेपालको परिकल्पनाका लागि त्यसलाई पुरा गर्न डिजिटल नेपाल फ्रेमवर्क त्यो र अब परिमार्जित डिजिटल नेपाल फ्रेमवर्क त्यसमा हामी जाँदैछौँ। एभ्रिथिङ डिजिटलाइज्ड, त्यो तरिकामा हामी जाँदैछौँ। तसर्थ सरकारको तर्फबाट, ब्याङ्कको तर्फबाट पाउनुपर्ने सुविधाको सम्बन्धमा अघि भन्नुभयो, तपाईँहरूले घुस खुवाउनु पर्ने छैन, काम गरे बापत कुनै नजराना केही चढाउनु पर्ने छैन, कतै भनसुन गर्न जानुपर्ने छैन। त्यस प्रकारको परिपाटी हामी विस्तार गर्दैछौँ। अब सबै चिज गर्ने मान्छे हो। अब मेसिन जतिसुकै गतिलो बनाए पनि मान्छे गतिलो भएन भने मेसिनले केही काम गर्न सक्दैन। त्यसकारण हामी मान्छेको मानसिकतामा परिवर्तन, सकारात्मक मानसिकता, हामी राष्ट्रसेवक हौँ भन्ने मानसिकता, हामी मालिक होइनौँ सेवक हौँ भन्ने मानसिकता, त्यो म प्रधानमन्त्रीको हिसाबमा पनि भन्छु, म प्रधानमन्त्री भनेको प्रमुख कार्यकारी सेवक हो देशको। त्यसकारण त्यो म सेवक मात्रै हुँ भन्ने कुरा मनमा राख्यो भने मान्छेमा दम्म पनि पलाउँदैन, घमण्ड पनि पलाउँदैन, मान्छेमा शालीनता विनम्रता रहन्छ। र हाम्रो कर्मचारी तन्त्रलाई हामीले त्यसै गरी विनम्रता, शालीनता, सेवाभाव, तदारुकता यी सबै कुराहरूको प्रशिक्षण दिइरहेका छौँ। यसबाट अगाडि बढ्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।